नेपाली राष्ट्रिय महिला फुटबल टिममा अहिले जति पनि खेलाडीहरू छन् नि, अब यस्तो खेलाडी पाउनको लागि नि नेपालले सयौँ वर्ष पर्खे पनि पाउँदैन क्या। यस्तो राम्रो गोल्डन टिम छ, कसको नाम लिने, कोही भन्दा कोही कम छैन, सबै ट्यालेन्ट प्लेयरहरू छ। तर नेपालले यस्तो प्लेयरलाई पनि युज गर्न सकेको छैन। यसलाई नै भन्छ बाँदरको हातमा नरिवलको तेल। माल भएर मात्र के गर्ने, चाल नजानेपछि। अब कुरा गरौँ भर्खरै मात्र सकेको फोर नेसन्स टुर्नामेन्टमा नेपाल र म्यानमारको फाइनल गेमको। हाम्रो नेपालले अर्थात् हाम्रो नेपाली चेलीहरूले सधैँ मन मात्रै जित्छ, फाइनल कहिले जित्दैन भनेर कोही कसैबाट सुन्न आउनु पनि स्वाभाविकै हो, किनकि हाम्रो नेपाल, हाम्रो नेपाली चेलीहरू सधैँ फाइनलमा पुग्दै हार बेहोर्दै आएको छ। गेममा हार र जित त अवश्य हुन्छ, तर हाम्रै नेपाल सधैँ फाइनलमै पुग्दै हार्दाखेरि नेपाली फुटबललाई समर्थन गर्ने समर्थकहरूको मन रोएको छ, त्यो प्रष्ट देख्न सकिन्छ। फाइनल गेम नेपाल र म्यानमारले खेलेको थियो। नेपालले म्यानमारलाई जितोस् चाहिँ कसरी? कुनै एउटा फाइनल गेममा फाइनल जिताउन सकिन भनेर कोचले रिटायरमेन्ट लिँदै गर्दा टुर्नामेन्ट हुने डेट फिक्स भइसक्यो, तर पनि खेलाडीहरूले आफ्नो कोच भनेर नचिन्दै गर्दा अनि टुर्नामेन्ट हुनको लागि केही समय मात्रै बाँकी हुँदाखेरि रिटायरमेन्ट भएको कोचलाई फेरि नियुक्ति दिँदै गर्दा, टुर्नामेन्ट हुनको लागि केही समय मात्र बाँकी हुँदा रिटायरमेन्ट भइसकेको कोचलाई फेरि पुनः नियुक्ति गर्दै गर्दा अनि हामी भन्छौँ नेपालले जित्छ, नेपालले जित्नुपर्छ भनेर। हामी नेपाली समर्थकहरू कहाँसम्मको सोझो छौँ भनेर यहीँबाट स्पष्ट हुन्छ। फाइनलमा नेपाललाई 2-0ले म्यानमारले जित्यो, यसमा अचम्म मान्नै पर्दैन, किनकि म्यानमारले यो फाइनल मजाले डिजर्भ गर्छ। अब मेन कुरा त यहाँ आउँछ, म्यानमारले टुर्नामेन्ट जित्दै गर्दाखेरि म्यानमार त खत्रै कन्ट्री रहेछ, म्यानमार त नेपालभन्दा डेभलप कन्ट्री रहेछ, राम्रो कन्ट्री रहेछ, त्यो भएर फाइनल जित्यो भनेर सोच्नु पर्ने ठाउँ पनि छैन। म्यानमार पनि नेपाल जस्तै देश हो, जहाँ नेपाली भाषीहरू पनि बस्दै आएको छ, केही फरक छैन। तर कुरा यहाँ छ, कुनै पनि देशले आफ्नो देशको गहनाहरू अर्थात् खेलाडीहरूलाई कस्तो खालको व्यवस्थापन गरेको छ, राम्रो कोचिङ गर्ने कोचको व्यवस्थापन छ कि छैन, र खेलाडीहरूको लागि ट्रेनिङ प्रपर छ कि छैन, र खेलाडीहरूको लागि घरेलु लिग छ कि छैन, यस्तो कुराले कति असर गर्छ भन्ने कुरा स्पष्ट देखिन्छ। जबकि हाम्रो नेपालमा यो कुरा केही पनि छैन। अब म्यानमारको कुरा गर्ने हो भने म्यानमारको खेलाडीहरूले जापानिज कोचको कोचिङ पाइरहेछ। नेपाल र म्यानमारमा यहीँ पनि कति फरक छ। खेलाडीहरूको लागि घरेलु लिग, नेसनल लिग अनि राम्रो कोचिङ गर्ने कोचको कति इम्पोर्टेन्ट छ भन्ने कुरा नेपालको रिजल्टदेखि मजाले छर्लङ्गै देख्न सकिन्छ। अनि हामी भन्छौँ हाम्रो नेपालले अनि हाम्रो नेपाली गोर्खाली चेलीहरूले मन मात्रै जित्छ, ट्रफी कहिल्यै जित्दैन भनेर भन्दै गर्दा बेकार हो जस्तो लाग्दैन तपाईँहरूलाई? हाम्रो नेपाली खेलाडीहरूको लागि न त घरेलु लिगै छ, न नेसनल लिगै गराउँछ, न त खेलाडीहरूको लागि राम्रो खान बस्नको लागि व्यवस्था नै गर्छ, न त खेलाडीहरूलाई सरकारले राम्रो सेलरी नै दिएको छ, न त खेलाडीहरूको लागि राम्रो कोचिङ गर्ने कोचको व्यवस्था नै गरेको छ। अनि हामी पटक पटक यही कुरा भन्छौँ, मन जित्यो फाइनल जितेन भनेर। अब हाम्रो नेपालमा पोटेन्सियल खेलाडी छैन भन्न पनि कसरी? सबै एक से एक छ, कोही भन्दा कोही कम छैन। मैले अघि पनि भनिहालेँ, हाम्रो नेपालले अहिलेको जस्तो गोल्डन टिम पाउनको लागि त सयौँ वर्ष पर्खे पनि पाउँदैन। अब यो फाइनलको अन्तिम मोमेन्टलाई हेरौँ न, हाम्रो नेपालको स्ट्राइकर सावित्रा भण्डारी साम्बा लगायत अरू प्लेयरहरूसँग विनर टिमको खेलाडीहरूले पालै पालो फोटो खिचिरहेछ। हाम्रो नेपाली खेलाडीहरूमा यति धेरै पोटेन्सियल छ, तर युज चाहिँ किन हुँदैन क्या? अब भन्नुहोस्, हाम्रो नेपालले जित्छ चाहिँ कसरी क्या? हाम्रो नेपालमा हेर्ने हो भने स्पोर्ट्समा जेरो लगानी, अहिले जे छ बरु त्यहीँबाट एक दुई पैसा कमाउँ भनेर लागिरहेछ। हरेक पाइला पाइलामा राजनीति भिजेको छ। अनि भन्नुहोस् त, नेपालले जित्छ चाहिँ कसरी? अहिले हाम्रो राष्ट्रिय महिला टिममा जुन टिम छ नि, यतिको ट्यालेन्ट प्लेयरहरू, यतिको जोस भएको प्लेयरहरू, यतिको पोटेन्सियल भएको प्लेयरहरू त नि नेपालले अब त चाहेर पनि पाउन सक्दैन क्या। माल मात्र भएर के गर्नु, चाल नबुझेपछि नि यही हालत हुन्छ, जहिले फाइनलमा पुग्ने हार्ने।